प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री भएर एक वर्ष कार्यकाल पुरा गरेको अवसरमा पुस 10 गते राष्ट्रका नाममा सम्बोधन गर्ने र 11 गतेबाट नयाँ प्रक्रियाबाट विकास निर्माण र जनताका सेवामा कामहरू अगाडि लैजाने प्रधानमन्त्रीको दावी। विद्यालयमा अनुशासन इन्चार्ज डीआई नराख्न काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन झाको निर्देशन। डीआईले विद्यार्थीमा भय सिर्जना गराउने, मनोवैज्ञानिक रूपले नकारात्मक प्रभाव पार्ने र शारीरिक सजाय समेत दिने गरेको पाइएको भन्दै महानगरले त्यस्तो नराख्न सचेत गराएको काठमाडौँ महानगरपालिकाका शिक्षा अधिकारी सीताराम कोइरालाद्वारा जानकारी। प्रतिबद्धता र सहमति जनाए अनुसारको काम गर्न नसकेका मन्त्रीहरू फेरेर भए पनि कामलाई गति दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। आफू तेस्रो पटक प्रधानमन्त्री भएको एक वर्षको अवधिमा सुशासन, सामाजिक न्याय, समृद्धि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रतिष्ठा बढाउने पक्षमा महत्त्वपूर्ण भूमिका खेलेको जिकिर। 3 दशकभन्दा बढी समयसम्म देशलाई ठगेका दलले भर्खरै खुलेको पार्टीलाई गाली गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आक्रोश। भ्रष्टाचारमा लिप्त रहेर सत्तामा हालीमुहाली गरिरहेका दललाई विस्थापित नगरी देश नबन्ने भन्दै आगामी 2084 सालको निर्वाचनमा सबै पुराना दललाई बढार्ने चेतावनी। काङ्ग्रेसले भोट हालेर बनाएको सरकारलाई अब कुर्न सक्दैनौ भन्न सक्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। प्रधानमन्त्रीले नै एक वर्षमा काम गर्न नसकिएको बताउँदै आएको भन्दै काङ्ग्रेसले पनि कुर्न सक्दैनौ भन्न सक्नुपर्ने र तत्काल सरकार परिवर्तन गर्नुपर्नेमा जोड। संविधान प्रदत्त अधिकार केन्द्रले हस्तान्तरण नगरे सङ्घर्षमा उत्रिने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी। संविधानमा पाएको अधिकार हस्तान्तरण गरी तिनै तहको सरकारलाई सहकार्यका साथ काम गर्ने वातावरण बनाइदिन आग्रह। नेपालको आर्थिक रूपान्तरणका लागि डिजिटल रूपान्तरण र डिजिटल इकोसिस्टम निर्माण आवश्यक रहेकोमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जोड। सरकारले सूचना तथा सञ्चार प्रविधिलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा लिएको जिकिर। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिबाटै अगाडि बढाउनु पर्नेमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको जोड। अल्पमत र बहुमतको प्रक्रियाबाट विवादित विषय टुङ्ग्याउने हतारो नगर्न संसदको कानून न्याय तथा मानवाधिकार समितिलाई आग्रह। नियमनकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचार भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेको भनाई। नेपालमा नीतिगत सेटिङका आधारमा नियुक्ति समेत किनबेच हुने गरेको भन्दै ठेकेदार, नेता र कर्मचारीको मिलेमतोबाट नियुक्ति किनबेच, नीतिगत कब्जा र पूर्वाधार निर्माणमा समेत भ्रष्टाचार भइरहेको जिकिर। राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनाउन नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई जिल्ला कार्य समिति झापाको ग्रीन सिग्नल। नेता सिटौलालाई पार्टीको तर्फबाट उम्मेद्वार बनाउन जिल्ला कार्य समितिले सर्वसम्मत सिफारिस गर्ने निर्णय नेपाली काङ्ग्रेस झापाद्वारा जानकारी। निर्वाचन आयोगद्वारा आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश। निर्वाचनकै माध्यमबाट जनताले लोकतान्त्रिक हक अधिकारको प्राप्ति र उपयोग गर्न सक्ने हुँदा आवधिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपाली काङ्ग्रेसको बागमती प्रदेश सम्मेलन भोलि हुने। सुकेधारा स्थित नवदुर्गा पार्टी भेन्यूमा शनिबार बिहान उद्घाटन हुने प्रदेश सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको बागमती काङ्ग्रेसद्वारा जानकारी। प्रथम प्रदेश सम्मेलन मार्फत प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न र थप जवाफदेही बनाउँदै लैजाने विषयमा आवश्यक छलफल गर्ने दावी। राष्ट्रिय सभाका उम्मेद्वारहरूको नाम एक साताभित्र पठाउन नेकपा माओवादी केन्द्रद्वारा मातहतका कमिटिलाई संस्थागत रूपमा प्राथमिकताका आधारमा बढीमा 3 जनासम्म प्रस्तावित उम्मेद्वारको नाम सिफारिस गर्न सर्कुलर जारी। आगामी माघ 11 गते हुने निर्वाचनलाई पुस 23 गते उम्मेदवारी दर्ता गर्नुपर्ने निर्वाचन आयोगको कार्यसूची। पार्टीको आसन्न महाधिवेशनपछि आफ्नो पार्टी देशकै साझा पार्टी बन्ने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको दावी। नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन आगामी पुस 26 देखि 28 सम्म पार्टीको आधार भूमि कैलालीको टिकापुरमा हुँदै। मन्त्रीमण्डल विस्तारको तयारीलाई लिएर लुम्बिनी काङ्ग्रेसमा विवाद चुलियो। काङ्ग्रेस स्थापन पक्षले प्युठानका रोज राणालाई मन्त्रीमा पठाउने तयारी गरेपछि नवलपरासीका विश्वप्रेम पाठकलाई मन्त्री बनाउनु पर्ने शेखर गगन समूहको अडार। मन्त्री परिषदमा आफ्नो पक्षलाई नसमेटे कोशीमा जस्तै विद्रोह गर्ने शेखर समूहको चेतावनी। र बालिकाहरूलाई यौनजन्य कार्यमा लगाएको आरोपमा टोखा नगरपालिका 9 बस पार्क बस्ने नुवाकोट तादी गाउँपालिका 6 घर भएका 24 वर्षीय सुमन तामाङ नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको नियन्त्रणमा। नयाँ बस पार्कमा रहेका विभिन्न होटल तथा गेस्ट हाउसहरूमा बालिकाहरूलाई ललाई फकाई विभिन्न किसिमको प्रलोभनमा पारी यौनजन्य कार्यमा लगाउने गरेको अभियोग। घटनाको थप अनुसन्धान हुँदै।